फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन सफल बनाउन उच्च सुरक्षा सतर्कता अपनाइएको सरकारको भनाई। देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका अझै पनि विद्यालय बाहिर र थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिको लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिंसा बनाउन अपरिहार्य रहेको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनको लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनको लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। देशभर 5 देखि 17 वर्ष उमेर समूहका 7,70,000 बालबालिका विद्यालय बाहिर छन्। ती बालबालिका मध्ये 50% बालबालिका कहिले विद्यालय गएका छैनन् भने बाँकी 50% बालबालिकाले बीचैमा विद्यालय छाड्ने गरेका छन्। राष्ट्रिय जनगणना 2078 को नेपालमा शिक्षा र समावेशिता विषयको प्रतिवेदन राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गर्दै यस्तो तथ्य देखाएको हो। विद्यालय नजाने र बीचैमा विद्यालय छाड्ने बालबालिकामा सबैभन्दा धेरै भौगोलिक रूपमा विकट जिल्ला र न्यून आय स्तर भएका सीमानाकृत समुदायमा धेरै देखिएको छ। विद्यालय बाहिर रहने जोखिम प्रारम्भिक उमेर 5 वर्ष र माध्यमिक तहमा प्रवेश गर्ने उमेर 10 देखि 14 वर्षको उच्च रहेको छ। खास गरी कक्षा 5 पछिका वर्षहरूमा विद्यालय छोड्ने प्रवृत्ति उल्लेखनीय रूपमा बढेको कार्यालयले जनाएको छ। प्रादेशिक रूपमा हेर्दा कहिले विद्यालय नगएका बालबालिकाको संख्या 60% रहेको छ। यस्तै गण्डकी प्रदेशमा भने किशोरावस्था मुनिका बालबालिका विद्यालय बाहिर बालबालिकाको अनुपात 5% भन्दा कम रहेको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको एकता कायम राख्न आफू लचक रहेको बताउनु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरको आह्वानमा काठमाडौँमा जारी विशेष महाधिवेशनको सन्दर्भमा उत्पन्न विवाद समाधानको लागि आज पार्टी सभापति देउवा र महामन्त्री गगन थापा सहित विश्व प्रकाश शर्मा बीच भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। देउवा निवास महाराजगंजमा बिहान भएको छलफलमा सभापति देउवाले आफू पार्टीको एकता बचाउनको लागि हिजो पनि काम गर्दै आएको र आज पनि त्याग गर्न तयार रहेको बताउनु भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। सो अवसरमा सभापति देउवाले महामन्त्री दुवै थापा र शर्मालाई पनि पार्टीको एकता बचाउनको लागि तयार हुन आग्रह गर्नुभयो। पार्टीका तर्फबाट टिकट वितरणको लागि निर्वाचनमा आफ्ना आधिकारिक हस्ताक्षर बुझाइएको विषयमा त्याग गर्नुपर्ने मागका सन्दर्भमा उहाँले आफू त्यसलाई छोड्न तयार रहेको बताउनु भएको पनि प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एमाले काठमाडौँमा चुनावी अभियान शुरू गर्दैछ। एमालेको बागमती प्रदेश कमिटिले आगामी माघ 4 गते काठमाडौँमा जनप्रदर्शन सहित विशेष चुनावी अभियानको थालनी गर्न लागेको सो पार्टीका सचिव एवं प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। यस्तै एमालेको विधान अनुसार गठित राजधानी विशेष कमिटिको घोषणा र चुनावी अभियान माघ 2 गते काठमाडौँमा हुने पार्टीका सचिव एवं राजधानी विशेष कमिटिका इन्चार्ज डाक्टर राजन भट्टराईले बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाट धाममा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहु, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र काली गण्डकीको संगम रहेको पवित्र धार्मिक तीर्थस्थल देवघाट धाममा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। मेला अवधिमा सवारी साधन चितवनको रामनगर हुँदै देवघाट वा रामनगर ठिमुरा हुँदै देवघाट वा दासढुङ्गा भएर देवघाटबाट प्रवेश गर्ने र फर्कदा देवघाट बागेश्वरी हुँदै आपचारी भएर फर्कने व्यवस्था मिलाइएको पनि बरालले जानकारी दिनुभयो। यसैबीच थारू बस्तीमा माघीको चहल पहल शुरू भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल शुरू भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि शुरू भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व शुरू भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले जानकारी दिनुभयो। पोखरा, ढोडेबेसी र मालेपाटनका किसानहरूलाई उखु खेतीबारे आधुनिक प्रविधि ज्ञान र सिप नहुँदा माग अनुसार खुदो उत्पादन हुन सकेको छैन। उखु खेती गर्न र खुदो बनाउन सरकारले आधुनिक प्रविधिको व्यवस्था गरी विज्ञहरू मार्फत ज्ञान र सिप उपलब्ध गराउन उखु किसानहरूले माग गरेका छन्। कास्कीबाट संवाददाता गौरव त्रिपाठीको रिपोर्ट।
पोखरा महानगरपालिका 32 मालेपाटन र ढोडबेसीमा पुर्खाका पालादेखि नै उखु खेती हुन्थ्यो। मालेपाटन ढोडबेसीका करिब 80 परिवारले 200 रोपनी क्षेत्रफलमा उखु खेती लगाउँदै आएका छन्। त्यही उखु पेलेर वर्षेनी खुदो बनाएर बिक्री गर्ने गरेका छन्। पुसे 15 र माघे संक्रान्तिमा खुदो खाने चलन छ। माघे संक्रान्तिमा खुदो हालेर चिउरा खाने गरिन्छ। खुदो माग अनुसार पुर्याउन नसकेको स्थानीय किसानहरू बताउनुहुन्छ। पहिला पहिला गोरुले उखु पेलेर खुदो बनाउने चलन भए पनि अहिले भने आधुनिक मेसिनमा राखेर खुदो निकाल्ने गरेको कृषक सुभद्रा आचार्य बताउनुहुन्छ।
पहिला त हामीले अब गोरुले पेलिन्थ्यो, मान्छेले धपाउनु पर्थ्यो गोरु, दिनको जम्मा एक खुदो बनाइन्थ्यो। केही खुदो कहाँ बिउथ्यो र यहाँ बेच्न गइन्थ्यो गाउँठाउँमा।
खुदो बनाउने उखु किसानका लागि केही वर्षदेखि पोखरा महानगर र स्थानीयको आर्थिक संकलनमा बिजुलीबाट चल्ने कोलको व्यवस्था गरिएको छ। किसानलाई सहज होस् भनेर महानगरले बजेट नै छुट्याउने गरेको छ। हिजो आज मेसिनले पेलेर निकालेको उखुको रस दाउराको आगोमा पकाएर खुदो बनाइन्छ। पहिला जस्तो खुदो बिक्रीमा समस्या नभएको कृषक महेन्द्र राज धमला बताउनुहुन्छ।
माग एकदम बढ्दै गइरहेछ, खुदोको उत्पादन घट्दो क्रममा छ, युवाहरू कम छ, जनश्रम छैन।
यस क्षेत्रमा प्रतिवर्ष 15,000 लिटर खुदो उत्पादन हुने र यो वर्ष प्रति लिटर 400 रुपियाँका दरले बिक्री हुने कृषकहरूको भनाइ छ। स्थानीय सरकारबाट उखु पेल्न केही प्राविधिक सहयोग भए पनि कृषकहरूलाई तालिम, उन्नत जातका उखुका बिउ लगायत आधुनिक खेतीतर्फ लैजान पहल नभएका कारण उखु खेतीतर्फ किसानको आकर्षण घट्दै गएको स्थानीय कृषक काशीनाथ धमला।
पुर्खाहरूबाट जसरी उखु खेती गरिँदै थियो अहिले पनि हामीहरू त्यसैमा निर्भर छौँ। मेसिनहरू त थोरै सुधारिएको छ, तर खेती गर्ने प्रणाली पहिलाको भएको हुनाले हाम्रो कुनै सरकारी विज्ञहरूले, कृषि विशेषज्ञहरूले तालिमको व्यवस्थाहरू पनि नदिनु भएको कारणले र राज्यले पनि राम्रोसँग नहेरेको हुनाले हामी पुरानै प्रणालीबाट उखु खेती गरिरहेका छौँ। सरकारले विज्ञहरू ल्याएर तालिमहरूको व्यवस्था गरेर आधुनिकरणमा उखु खेती गर्ने तरिकाहरू सिकाइदिनु भयो भने हामी खुसी हुनेथ्यौँ।
खुदो बनाउने प्रक्रिया झन्झटिलो हुने, युवा शक्ति विदेश जाने, नयाँ पुस्तामा खुदो बनाउने सिप हस्तान्तरण नहुने गरेकाले उत्पादन कम हुँदै गएको स्थानीयहरूको गुनासो छ। गौरव त्रिपाठी, रेडियो नेपाल।
रिपोर्टपछि बाँकी समाचार। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनको विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। छलफलमा सांसदहरू डाक्टर बेदुराम भूषाल, सुरेश कुमार आले मगर, राजेन्द्र लक्ष्मी गैरे, झक्कु प्रसाद सुवेदी, गोपाल भट्टराई लगायतले नेपालको ठूलो सम्पत्तिको रूपमा रहेको हिमालयहरूको सही सदुपयोग र संरक्षणको जिम्मा पनि तिनै तहको सरकारले गर्ने गरी नियम बनाउनु पर्नेमा जोड़ दिनुभयो। चीनले 2026 को अन्तरिक्ष अभियानको शुरूआत गर्दै योगान 50 रिमोट सेन्सिङ उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको छ। राष्ट्रिय भूमिको सर्वेक्षण, बाली उत्पादनको अनुमान र प्रकोप रोकथाम तथा व्यवस्थापनमा सहयोग पुर्याउने मुख्य उद्देश्यले स्थानीय समय अनुसार गैराती 10:15 बजे उक्त उपग्रहको प्रक्षेपण गरिएको चिनिया संचार माध्यमहरूले जनाएका छन्। प्रक्षेपणपछि उपग्रहले आफ्नो निर्धारित कक्षमा प्रवेश गरेको छ। थाइल्याण्डमा गुडिरहेको रेलको डिब्बामाथि निर्माणाधीन क्रेन खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। राजधानी बैंककको उत्तरमा रहेको प्रान्तमा आज बिहान भएको दुर्घटनामा अन्य 79 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। उद्धारकर्ताहरूले भत्किएको रेलको डिब्बाबाट अझै पनि शवहरू निकालिरहेकाले मृत्यु हुनेको संख्या बढ्ने अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले जनाएको छ। रेलको सीट योजना अनुसार 195 यात्रु र कर्मचारीहरू सवार रहेको अनुमान गरिएको छ।
इरानमा जारी विरोध प्रदर्शनमा मर्नेको संख्या 2571 पुगेको इरानको सरकारी टेलिभिजनले जनाएको छ। मानव अधिकार समूहले मृतक मध्ये 2403 जना प्रदर्शनकारी, 147 जना सरकारी कर्मचारी, 12 जना बालबालिका र 9 जना अन्य सामान्य नागरिक रहेको जानकारी दिएको छ। विरोध प्रदर्शनको क्रममा 18,100 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको त्यहाँको प्रहरीले जनाएको छ। इरान सरकारले प्रदर्शन नियन्त्रण गर्न संचार माध्यमहरू बन्द गरेपछि नागरिकहरूले बाहिरका साथीभाइहरूसँग हिजोदेखि मात्र फोन मार्फत सम्पर्क गरेका स्थानीयहरूले बताएका छन्। सुरुमा आर्थिक संकटको कारण भएको विरोध प्रदर्शन पछिल्लो समय सर्वोच्च नेता अली खामेनीमाथि असन्तोषको रूपमा रूपान्तरण भएको संचार माध्यमहरूले जनाएका छन्। अब मौसम। हाल देशभर पश्चिमी हावाको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। यसैगरी आज राति तराई भागका केही स्थानमा हुस्सु रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा आंशिक बादल लाग्ने तथा बाँकी भागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज सुशासन र समृद्धिका लागि लक्षित स्वजागरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा स्वजागरण अभियानले नैतिकता, सदाचार र सेवाभावयुक्त जनशक्ति निर्माण गरी मुलुकमा सुशासन स्थापनामा महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देखिएका विविध सामाजिक राजनीतिक आन्दोलन तथा जेनजी पुस्ताको सदाचार र सुशासनको बढ्दो मागलाई ध्यानमा राख्दै स्वजागरणलाई सबै तहमा संस्थागत गरी दैनिक जीवनको अभिन्न हिस्सा बनाउनु अपरिहार्य भएको बताउनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सफल बनाउनका लागि सरकारले सुदृढ शान्ति सुरक्षा व्यवस्था मिलाउने गरी अगाडि बढेको बताउनु भएको छ। गृहमन्त्री अर्यालले संघीय गृह मन्त्रालय तथा मध्य प्रदेशको गृह संचार तथा कानून मन्त्रालयको संयुक्त आयोजनामा मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीको आज जनकपुर धाममा उद्घाटन गर्दै नेपाल सरकार चुनावलाई सफल बनाउन, शान्ति सुरक्षा स्थापना गर्न तथा निर्वाचन आयोगलाई चाहिने हरेक प्रकारका सहयोग गरिरहेको बताउनुभयो। गृहमन्त्री अर्यालले प्रतिनिधि सभाको चुनावलाई स्वतन्त्र निष्पक्ष रूपमा सम्पन्न गराउनमा सुरक्षा फौजको महत्वपूर्ण भूमिका हुने भएकाले सुरक्षा फौजको मनोबल उठाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भइरहेको पर्यटन विधेयक 2081 मा रहेका पर्वतारोहण र व्यवसाय अनुमति नवीकरण लगायतका व्यवस्थापनका विषयमा सांसदहरूबीच सहमति जुटेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा 3 तारेसम्मका होटलहरूको अनुमति नवीकरण लगायतको व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी विधेयक संशोधन गर्न सांसदहरू सहमत भएका हुन्। बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सांसदहरूबीच सहमति हुन नसकेका बुँदालाई थप परिमार्जन सहित प्रस्तुत गर्नु भएपछि सहमति जुटेको हो। यसैगरी अरू होटल व्यवसाय दर्ता अनुमति नवीकरण र खारेजीको जिम्मा स्थानीय सरकारलाई नै हुने गरी विधेयक संशोधन गर्न प्रस्ताव गरिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटकीय हिसाबले महत्वपूर्ण मानिएको पर्यटन विधेयकबारे सार्वभौम समितिले गर्ने निर्णय सरकारलाई स्वीकार्य हुने बताउनुभयो। माघे संक्रान्तिको अवसरमा देवघाटमा लाग्ने मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। तनहुँ, चितवन र नवलपुरलाई जोड्ने त्रिशुली र कालीगण्डकीको संगम रहेको पवित्र धार्मिक स्थल देवघाटमा माघे संक्रान्तिमा ठूलो मेला लाग्ने गर्दछ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सुदन बरालले मेलाको सम्पूर्ण तयारी सकिएको जानकारी दिँदै यस वर्ष 3 लाखले मेला भर्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। यसैगरी थारू बस्तीमा माघीको चहल पहल सुरु भएको छ। कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, चितवन लगायतका जिल्ला सहित तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल सुरु भएको हो। विशेष गरी पुसको अन्तिम दिन आजदेखि सुरु भई माघ 2 गतेसम्म उल्लासपूर्वक मनाइने माघी पर्वमा पुसलाई विदाई गरी माघ 1 गते अर्थात नयाँ वर्षलाई स्वागत गर्दै थारू गाउँ बस्तीमा यो पर्व सुरु भएको थारू कल्याणकारी सभाका केन्द्रीय उपाध्यक्ष प्रभात कुमार चौधरीले।
जानकारी दिनुभयो। चीनले इरानलाई आफ्नो आन्तरिक स्थिरता कायम राख्न सहयोग गर्ने स्पष्ट संकेत दिएको छ र उसले संयुक्त राज्य अमेरिकाले घोषणा गरेको नयाँ कर तथा प्रतिबन्धको कडा निन्दा गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेपको विरोध गर्दै आएको र अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग वा धम्कीलाई अस्वीकार गर्ने बताउनुभयो। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग व्यापार गर्ने मुलुकहरूलाई लक्षित गर्दै जारी गर्नुभएको पछिल्ला प्रतिबन्ध तथा करबारे
कप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा दुई चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलीहवा स्थित बुद्ध पद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरीले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबले नेपाली राष्ट्रिय ए डिभिजन र भारत लखनऊ सहितको गरी 8वटा टोलीको सहभागितामा खजुरा गोल्ड कप आयोजनाका लागि तयारी सुरु गरेको हो। चैतको अन्तिम साता गोल्ड कप सुरु गर्ने गरी तयारी सुरु गरिएको आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले जानकारी दिनुभयो।
अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम 22.4 डिग्री सेल्सियस, न्यूनतम 8.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 17.2 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस। पोखराको अधिकतम 19.8 डिग्री सेल्सियस, न्यूनतम 6.5 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 4 डिग्री सेल्सियस र दिपालको अधिकतम 23.6 डिग्री सेल्सियस, न्यूनतम 2.8 डिग्री सेल्सियस।
सरकारले दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा बाजुराका रामबहादुर रावललाई नियुक्त गर्ने, इलामको फिक्कल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत तथा नापी कार्यालय स्थापना गर्ने निर्णय गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले म्यानमारमा भइरहेको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा माघ 9 देखि 12 गतेसम्म सहभागी हुन निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति दिने, वित्तीय क्षेत्र विकास रणनीति स्वीकृत गर्ने तथा विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी हुन उच्च स्तरीय प्रतिनिधिहरूलाई स्वीकृति प्रदान गर्ने लगायतका निर्णयहरू गरेको छ। नेपाली कांग्रेसको काठमाडौँमा जारी दोस्रो विशेष महाधिवेशन भोलिसम्मका लागि लम्बिएको छ। महाधिवेशनको जारी बन्द सत्रमा पेश भएका प्रतिवेदनमाथिको छलफल लम्बिएका कारण आज नयाँ नेतृत्व चयनका लागि मतदानको प्रक्रिया अगाडि बढ्न नसकेको विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका संयोजक सुभाष पोखरेलले जानकारी दिनुभयो। आइतबारदेखि जारी महाधिवेशनको बन्द सत्र हिजोदेखि सुरु भएको थियो। बन्द सत्रमा नेपाली कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पेश गर्नुभएको प्रतिवेदनमाथिको सहभागीहरूले बोल्ने क्रम सकिएको छ भने छलफल क्रममा उठेका प्रश्नहरूको महामन्त्रीहरूले जवाफ दिने समय लागेको उपसमितिका संयोजक पोखरेलले बताउनुभयो। यसअघि आजै नयाँ नेतृत्व चयनका लागि निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको निर्वाचन कार्यतालिकामा आज साँझ 9 बजेदेखि मतदानको समय तोकिएको थियो। यसैबीच नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि विभिन्न तहमा त्रिपक्षीय छलफल पनि भइरहेको छ। पार्टीमा सहमति खोज्नका लागि आज बिहानैदेखि संस्थापन र विशेष महाधिवेशन पक्षका नेताहरू संवादमा जुटिरहनु भएको नेपाली कांग्रेसका नेता श्याम घिमिरेले बताउनुभयो। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका संचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी श्रीमती 32 वर्षीय टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको मृत्यु भएको सिद्ध कुमाख गाउँपालिका 2 का वडा सदस्य लक्ष्मी विकले जानकारी दिनुभयो। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर भएपछि गए राति अचानक विस्फोट हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा बस्दै आएका थिए। नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शपथ ग्रहण कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सह संयोजक माधव कुमार नेपालले शपथ लिएर उहाँहरूले अन्य सदस्यहरूलाई शपथ गराउनुभयो। संयोजक प्रचण्ड र सह संयोजक नेपाललाई ज्येष्ठ सदस्य नन्दकुमार प्रसाईले शपथ गराउनु भएको थियो। शपथ ग्रहण कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुरानी ढंगले विकसित परिस्थितिको सामना गर्न नसकिने भएकाले पार्टी एकता तथा रूपान्तरण गरिएको र पार्टी एकता अझै बढाउँदै लैजाने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच पार्टी एकीकरण भएको छ। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आज आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। तनहुँको आबुखैरेनी गाउँपालिका 5 दोन्द्राङ बेसी नजिकै त्रिशुली नदीको किनारमा पुरिएको अवस्थामा गणपति डिलक्स नाम लेखिएको गाडी फेला परेको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको 1516 नम्बरको एन्जल डिलक्स 2081 असार 28 गते पहिरोले पुरिएर चितवनको सिमलताल स्थित त्रिशुली नदीमा बेपत्ता भएको थियो। गणपति डिलक्समा सवार 31 जना मध्ये 3 जनाले हाम फालेर ज्यान जोगाएका थिए भने 28 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 14 जनाको शव फेला परेको थियो। अन्य हालसम्म बेपत्ता छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली पत्रकारितामा गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सूचना तथा प्रसारण विभागद्वारा आज आयोजित कार्यक्रममा मन्त्री खरेलले सत्य तथ्य र विश्वसनीयता सहित अध्ययन अनुसन्धानमा आधारित व्यावसायिक पत्रकारिताको निम्ति आग्रह गर्नुभयो। नेपाली पत्रकारितामा टिकिराख्न सृजनात्मक, उत्कृष्ट वा भिन्न हुनुपर्ने उल्लेख गर्नुहुँदै मन्त्री खरेलले व्यावसायिक पत्रकारिताका लागि अध्ययन अनुसन्धान आवश्यक रहेको बताउनुभयो। नेपालका राजनीतिक दलहरूकै कारण युवा पुस्ताले विद्रोह गर्नुपर्ने अवस्था आएको पूर्व सांसदहरूले औल्याउनु भएको छ। पूर्व सांसद मञ्चले आज सिंहदरबारमा आयोजना गरेको नेपालको वर्तमान परिस्थितिको समीक्षा र हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद एवं कानून विज्ञ राधेश्याम अधिकारीले नेपालमा लगानी मैत्री वातावरण बन्ने गरी ऐन कानून बनाउन विधेयक चुकेको स्वीकार गर्नुभयो। अन्तर्क्रियामा पूर्व सांसद लीलामणि पोखरेलले नेतृत्वविहीन जेनजी आन्दोलनले लिएको फरक रूपको समीक्षा गर्दै आगामी निर्वाचनमा होमिनुको विकल्प नभएको बताउनुभयो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड दिनुभएको छ। बिर्तामोडमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका मानव अधिकार प्रमुख भोल्कर टर्कले इरानमा हप्तौंसम्म भएको जनप्रदर्शनका क्रममा सयौं मानिस मारिएका बताउनु भएको छ। टर्कले इरान सरकारको हिंसात्मक गतिविधि तत्काल रोकिनुपर्ने बताउनुभयो। प्रदर्शनका क्रममा 100 भन्दा बढी सुरक्षाकर्मी मारिएका इरानको सरकारी मिडियाले बताए पनि प्रदर्शनका क्रममा सयौं प्रदर्शनकारी मारिएका विपक्षीहरूले दावी गरेका छन्। अब आर्थिक समाचार।
गत आर्थिक वर्षमा 8656वटा शंकास्पद कारोबार तथा गतिविधि प्रतिवेदन प्राप्त भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै गत आर्थिक वर्षमा इकाइमा प्राप्त प्रतिवेदनको विश्लेषण समेत गरी शंकास्पद कारोबार तथा गतिविधि सम्बन्धी प्रतिवेदन करिब 40% वृद्धि भएको जनाएको छ। विश्लेषण अनुसार इकाइले 845वटा शंकास्पद कारोबार तथा गतिविधिमा आधारित वित्तीय जानकारी नेपाल प्रहरी, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य सम्बन्धित कानून कार्यान्वयन गर्ने निकायहरूमा सम्प्रेषण गरेको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा इकाइले विदेशी वित्तीय जानकारी इकाइसँग 64वटा सूचना आदान प्रदान समेत गरेको छ। एसिया प्यासिफिक ग्रुपले सन् 2023मा गरेको नेपालको पारस्परिक मूल्याङ्कन पश्चात नेपाल ग्रे लिस्ट सूचीमा परेपछि इकाइ मार्फत भएका समन्वयात्मक कार्यलाई समेत प्रतिवेदनले समेटेको छ। अत्यधिक चिसोका कारण हिमाली जिल्ला मुस्ताङमा विकास निर्माणका काम ठप्प भएका छन्। अत्यधिक चिसो बढेसँगै मुस्ताङका 5वटै स्थानीय तहमा कार्यान्वयनमा रहेका पूर्वाधार विकास निर्माणका काम ठप्प भएका हुन्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जमसम कोरोला सड़क खण्ड अन्तर्गत सड़क तथा पुल निर्माण योजना चिसोका कारण प्रभावित बनेको आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभयो। कोरोला सड़क अन्तर्गत चालू आर्थिक वर्षमा ठेक्का सम्झौता भएको कागबेनी छुसाङ 9.8 किलोमिटर कालो पत्रे सड़क स्तरोन्नतिको काम चिसोका कारण रोकिएको छ। सरकारले यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी कृषि जैविक विविधता दिवस तथा सप्ताह मनाउने भएको छ। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण, उपयोग र प्रवर्धनमा युवा सहभागिता भन्ने नाराका साथ माघको पहिलो साताभर कृषि जैविक विविधताको महत्व र त्यसको संरक्षणबारे जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गर्न लागि मंगलबार ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। कृषि जैविक विविधताको महत्वबारे आम जनतामा चेतना बढाई दिगो संरक्षण तथा उपयोगमा टेवा पुर्याउने, तिनै तहका सरकारको विकास नीति एवं कार्यक्रममा कृषि जैविक विविधतालाई मूल प्रवाहीकरण गर्ने, मूल्य श्रृङ्खला विकास गर्ने लगायतका उद्देश्य लिएर सप्ताहको आयोजना गर्न लागि हो। जैविक विविधताले धनी राष्ट्रमध्ये नेपाल विश्वमा 49औं स्थानमा रहेको छ। नेपालमा करिब 24,000 जीवित प्रजातिहरू रहेका र त्यसमध्ये करिब एक तिहाईमा कृषि क्षेत्रले योगदान गर्ने गरेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्यले अहिलेसम्मकै महँगो रेकर्ड बनाएको छ। सोमबार तोलामा 4,100 रुपियाँले बढेको सुनको मूल्य मंगलबार फेरि 1,800 रुपियाँले बढेर 2,76,500 रुपियाँमा कारोबार भएको छ। सुनको यो मूल्य हालसम्मकै सबैभन्दा महँगो मूल्य हो। सोमबार सुन तोलाको 2,74,700 रुपियाँमा किनबेच भएको थियो। त्यसै गरी मंगलबार चाँदीको मूल्य पनि अहिलेसम्मकै उच्च भएको छ। पछिल्लो समय गुल्मीमा व्यावसायिक किवी खेतीतर्फ कृषकहरूको आकर्षण बढेको छ। सत्यवती गाउँपालिका 8 अन्तर्गत भारसेका कृषकहरूले किवी बिक्री गरेर वार्षिक 80 लाख भन्दा बढी आमदानी गर्दै आएका छन्। किवीको व्यावसायिक उत्पादन सुरु गरेपछि उनीहरूको आमदानीमा वृद्धि हुँदै गएको छ। सत्यवतीको भारसेमा हाल 40 हेक्टर भन्दा बढी क्षेत्रफलमा किवीको व्यावसायिक उत्पादन हुँदै आएको छ।
आर्थिक समाचारको साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि राष्ट्रिय लीग फुटबल सुरु हुँदैछ। दशरथ रंगशालामा हुने उद्घाटन खेलमा काँक्रेबिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। लीगमा 17 क्लबको सहभागिता रहनेछ। लीग अघि मंगलबार आयोजित पत्रकार सम्मेलनमा सहभागी सबै टोलीका प्रशिक्षक र कप्तानले उत्कृष्ट प्रदर्शन गर्दै उपाधि उचाल्ने दावी गरेका छन्। 3 वर्षदेखि शहीद स्मारक ए डिभिजन लीग आयोजना गर्न नसकेको एन्फाले सिंगल राउन्ड रोबिनको आधारमा राष्ट्रिय लीग सञ्चालन गर्न लागेको हो। लीगका खेलहरू दशरथ रंगशाला, सातदोबाटो स्थित एन्फा मैदान र च्यासल मैदानमा हुनेछ। लीगमा हिमालयन शेर्पा क्लब बाहेक 13वटा ए डिभिजन सहित मोफसलका लाली गुराँस एसोसिएसन, काँक्रेबिहार युवा क्लब, नवजनजागृति क्लब र चितलाङ एफसी प्रतिस्पर्धा गर्नेछन्। लीगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको आयोजनामा भारत र श्रीलंकामा संयुक्त रूपमा सञ्चालन हुने आईसीसी T20 पुरूष विश्वकप क्रिकेट प्रतियोगिताको तयारी स्वरूप नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलंका र भारतमा गएर अभ्यास गर्ने भएका छन्। नेपाली टोलीले स्वदेशमा 2 चरणको तयारी क्याम्प सम्पन्न गर्न साथ श्रीलंका र भारतमा गएर अभ्यास गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले श्रीलंकामा त्यहाँको ए टोली र भारतमा मुम्बई क्रिकेट एसोसिएसनको टोलीसँग अभ्यास खेल खेल्नेछ। कपिलवस्तुमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको छनौट खेल सुरु भएको छ। तौलीहवा स्थित बुद्ध पद्म माविको खेल मैदानमा नगर प्रमुख सुदीप पौडेलले ब्याटिङ र क्रिकेट संघका जिल्ला अध्यक्ष प्रकाश गैरेले बलिङ गरी छनौटको शुभारम्भ गरिएको हो। जिल्ला क्रिकेट संघको आयोजनामा भएको छनौट समारोहमा नगर प्रमुख पौडेलले अहिले नेपालमा क्रिकेटको क्रेज बढेको बताउनुभयो। त्यस अवसरमा संघका जिल्ला अध्यक्ष गैरीले छनौटका लागि 60 बढी खेलाडीले आफ्नो नाम दर्ता गराएको बताउनुभयो। बाँकेको खजुरा गाउँपालिकाको डी गाउँमा खजुरा गोल्ड कपको आयोजना गरिने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबले नेपाली राष्ट्रिय ए डिभिजन र भारत लखनऊ सहितको गरी 8वटा टोलीको सहभागितामा खजुरा गोल्ड कप आयोजनाका लागि तयारी सुरु गरेको हो। चैतको अन्तिम साता गोल्ड कप सुरु गर्ने गरी तयारी सुरु गरिएको आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबका अध्यक्ष बालाराम खत्रीले जानकारी दिनुभयो।
खेल समाचारको साथमा हुनुहुन्थ्यो राजेन्द्र विक्रम शाही। अब मौसम। आगामी 24 घण्टामा कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहनुका साथै बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
भारतको हिमाचल प्रदेशमा ग्यास सिलिन्डर विस्फोट, दुई परिवारका गरी 9 जनाको मृत्यु। नेपाली कांग्रेसभित्र देखिएको विवाद समाधानको प्रयास जारी, नयाँ नेतृत्व चयनका लागि कार्यतालिका सार्वजनिक। रुसले गरेको आक्रमणमा परी युक्रेनको खार्किभमा 4 जनाको मृत्यु। राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा आक्रमण गरेको प्रतिक्रियामा आक्रमण गरेको रुसको दावी, युक्रेनद्वारा आरोप अस्वीकार। भारतको हिमाचल प्रदेश स्थित अर्की क्षेत्रमा ग्यास सिलिन्डर विस्फोट हुँदा 9 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुने सबै सल्यान जिल्लाको सिद्धकुमाख गाउँपालिका 2 टाकुराका दुई परिवारका सदस्य रहेका संचार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेहरूमा 33 वर्षीय धनबहादुर विक, उहाँकी श्रीमती 32 वर्षीय कविता विक, 16 वर्षीय छोरी राधा विक, 10 वर्षीय छोरी रेणुका विक र 22 महिनाका छोरा राजन विक रहेका छन्। यस्तै अर्को परिवारका 46 वर्षीय काशीराम विक, उहाँकी श्रीमती 32 वर्षीय टीका विक, 11 वर्षीय छोरी अनु विक र 7 वर्षीय छोरा किरण विकको मृत्यु भएको सिद्धकुमाख गाउँपालिका 2 का ओडा सदस्य लक्ष्मी विकले जानकारी दिनुभयो। उनीहरू सुतिरहेको कोठामा राखिएको ग्यास सिलिन्डर गैराती अचानक विस्फोट हुँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू करिब 2 वर्षदेखि रोजगारीका लागि भारतमा बस्दै आएका थिए। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन प्रक्रिया शुरू भएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको कार्यतालिका अनुसार आज साँझ 9 बजेका लागि मतदानको समय तोकिएको छ। सार्वजनिक तालिका अनुसार मतदाता नामावली प्रकाशन तथा मतदाता नामावली उपरको दावी विरोधमाथि छलफल भइरहेको छ। निर्वाचन कार्यतालिकामा दिउँसो 4 बजे अन्तिम मतदाता नामावली प्रकाशन गर्ने उल्लेख छ। यस्तै आगामी नयाँ केन्द्रीय कार्य समिति चयनका लागि मनोनयन दर्ताको काम चलिरहेको र साँझ 8:45 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुने विशेष महाधिवेशन जिल्ला क्षेत्र समन्वय समितिका संयोजक युवराज पाण्डेले जानकारी दिनुभयो। यसैबीच नेपाली कांग्रेसमा देखिएको विवाद समाधानका लागि विभिन्न तहमा त्रिपक्षीय छलफल भइरहेको छ। पार्टीमा सहमति खोज्नका लागि आज बिहानैदेखि संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षका नेताहरू संवादमा जुटिरहनु भएको छ। सहमतिको प्रयासका लागि विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, गुरूराज घिमिरे, मधु आचार्य र देवराज चालिसे, सभापति शेरबहादुर देउवाको पक्षबाट रमेश लेखक र बालकृष्ण खाँड तथा वरिष्ठ नेता शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल छलफलमा जुटिरहनु भएको छ। आज बिहानको बैठकमा पार्टीभित्र देखिएको विवाद समाधान गर्ने, पार्टी एकता कायम राख्ने लगायतका विषयमा छलफल भएको थियो। नेपालका राजनीतिक दलहरूकै कारण युवा पुस्ताले विद्रोह गर्नुपर्ने अवस्था आएको पूर्व सांसदहरूले औल्याउनु भएको छ। पूर्व सांसद मञ्चले आज सिंहदरबारमा आयोजना गरेको नेपालको वर्तमान परिस्थितिको समीक्षा र हाम्रो दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व सांसद एवं कानून विज्ञ राधेश्याम अधिकारीले नेपालमा लगानी मैत्री वातावरण बन्ने गरी ऐन कानून बनाउन विधेयक चुकेको स्वीकार गर्नुभयो। कानून बनाउँदा जहिले पनि पहुँचवालाको प्रभाव रहने बताउँदै उहाँले अब आउने संसदले त्यस्तो कमजोरी गर्न नहुने बताउनुभयो। अन्तर्क्रियामा पूर्व सांसद लीलामरी पोखरेलले नेतृत्वविहीन जेनजी आन्दोलनले लिएको फरक रूपको समीक्षा गर्दै आगामी निर्वाचनमा होमिनुको विकल्प नभएको बताउनुभयो। यस्तै पूर्व सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जाल बन्द भएका कारणले मात्रै जेनजी विद्रोह नभएको भन्दै पुराना दलहरूले जनताका लागि गरेका आशाका व्यापारका कारण भएको बताउनुभयो। कार्यक्रममा पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठले पुराना पुस्ताका अनुभव र नयाँ पुस्ताका सोचलाई संश्लेषण गरेर नयाँ ढंगले अघि बढ्नु पर्ने बेला आएको बताउनुभयो। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका विभिन्न राजनीतिक दलका 85 उम्मेद्वारले आफ्नो नाम फिर्ता लिएका छन्। आयोगले हिजो बिहान 10 बजेदेखि 4 बजेसम्म नाम फिर्ता लिने व्यवस्था गरेको थियो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ। समानुपातिकतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलका उम्मेद्वार आफैले वा उम्मेद्वार उपस्थित हुन नसकेको अवस्थामा वारेस मार्फत फिर्ता लिन पाउने व्यवस्था गरेको थियो। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहका साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको छ। झापाको बिर्ता मोडमा आज भएको पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको हो। ताजा जनादेशको विकल्प नभएको धारणा व्यक्त गर्दै उहाँले आगामी माघ 5 गते आफ्नो कार्यकाल समाप्त हुने बताउनुभयो। 3 वर्ष कार्यकालमा मतदाताको विकासको चाहना पूरा गर्न आफूले हरसम्भव प्रयत्न गरेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रसभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा आगामी माघ 4 गते बिहान 11 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। संघीय संसद सचिवालय सिंहदरबारमा बस्ने गरी बैठक आह्वान गरिएको छ। जुम्लाको हिल्सा स्थित यारी नाका भन्सार कार्यालय 3 महिनाका लागि बन्द गरिएको छ। अत्यधिक जाडोका कारण हिल्सामा रहेको चीनको ताक्लाकोटबाट व्यापारी र अन्य सामग्रीको आयात रोकिएर कारोबार नभएपछि 3 महिनाका लागि भन्सार कार्यालय बन्द गरिएको हो। पछिल्लो समय राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र लगायतका सरकारी निकायले आर्थिक तथा प्राविधिक सहयोग गरेसँगै पाल्पामा सुन्तला उत्पादनमा वृद्धि भएको छ। सुन्तला खेतीबाट व्यावसायिक सफलता पाएपछि त्यहाँका किसान अन्न बाली छोडेर सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
2 दशक अगाडिसम्म घरायसी पर्यटनका लागि मात्र गरिने सुन्तला खेतीले अहिले व्यावसायिक सफलता पाएको छ। किसानको बगैँचामा नै व्यापारीहरू पुग्न लागेपछि किसानलाई सुन्तला टिप्न, ग्रेडिङ गर्न, तौल गर्न भ्याइ नभ्याइ भएको छ। रिब्दीकोटकी स्थानीय कृषक तुलसी कुँवरले हालसम्म 12 टन भन्दा बढी सुन्तला बिक्री गरेको बताउनुभयो।
हिजोसम्म 121 क्विन्टल 60 किलो गयो। एउटा बुट्टामा दुईतिरबाट भरिङ लाएर टिप्नुपर्छ, ठुला बुट्टा छ।
जिल्लाका 18 भन्दा बढी गाउँ बस्तीमा सरकारी सहयोगका कारण व्यावसायिक रूपमा खेतीसँगै उत्पादनको सुरुवात भएको छ।
आह्वान गर्नुभएको।
अन्न बालीको तुलनामा सुन्तलालाई वन्यजन्तुले कम क्षति पुर्याउने, यसको खेतीबाट मनग्गे आम्दानी गर्न लागेपछि यहाँका किसानहरूले मुख्य नगदी बालीको रूपमा अपनाएका छन्। सरकारी तहबाट प्लास्टिक, सिमेन्ट पोखरी, सिंचाईका लागि पाइप विस्तार, विषादी तथा बगैँचा सुधार जस्ता क्षेत्रमा सहयोग भएका कारण किसानहरू उत्साहित भएका हुन्। सरकारी सेवाबाट अवकाश प्राप्त मैनादीका इन्द्रबहादुर कुँवरले यस वर्ष सुन्तलाबाट 3 लाख रुपैयाँ हात पारेको बताउनुहुन्छ।
लगभग मेरो 400 बोट छ। मैले अहिले 40 क्विन्टल बिक्री गरेँ, लगभग 3 लाख पैसा पर्यो।
परम्परागत शैलीका बिरुवा लगाएर निर्वाह गरेका किसानलाई स्थानीय सहकारीबाट समन्वय गरेका कारण आधुनिक तरिकाका उन्नत जातको बिरुवा प्रयोग गरेर खेतीको
यो ब्यारिकेड के हो भने केस तपाईँको चाहिँ हामी जहिले
थालनी भएकाले किसानले राम्रो मूल्य समेत पाएको अगुवा किसान केशव कुँवरको भनाइ छ।
मैनादी कृषि सहकारी संस्थाले पनि एउटा सहजीकरण गरेको हिसाबले पनि बाँझो जग्गा जमिनमा पनि खाली नराखेर अहिले व्यावसायिक रूपमा सुन्तला खेती गर्नुभएको छ र किसानले चित्तबुझ्दो तरिकाले मूल्य पाउनु भएको हिसाबले।
आर्थिक वर्ष 2080-81 मा 1135 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भएको थियो भने उत्पादन 1198 मेट्रिक टन भएको थियो। यो वर्ष 2115 हेक्टर क्षेत्रफलमा खेती भएकोमा विगत भन्दा उत्पादनमा थप वृद्धि हुने अनुमान रहेको कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख अमिता पाण्डेले बताउनुभयो।
सुन्तला पाल्पा जिल्लामा फलफूल मध्ये प्रमुख नगदे बाली नै मानिन्छ। विगतको 3 वर्षको डाटाहरू हेर्दाखेरि विशेष गरी खाद्यान्न बालीहरूको एरियाहरू घटेर सुन्तलामा किसानहरू प्रेरित भएको देखिन्छ। भिरालो जग्गामा पनि हुने खाद्यान्न बालीहरूलाई जस्तो व्यवस्थापन गरिराख्नु पनि नपर्ने र टिपेपछि तत्कालै नगद आउने भएको कारणले गर्दाखेरि यसप्रति बढी आकर्षण देखिएको छ।
खेती विस्तार र उत्पादन वृद्धिसँगै शीत भण्डारको व्यवस्था भएमा किसानले राम्रो मूल्य पाउने हुनाले सरकारवाला निकायले त्यसतर्फ ध्यान दिन जरुरी छ।
देशको सबैभन्दा लामो महानगर स्तरीय वृहत चक्रपथ भरतपुर महानगरपालिकाका विभिन्न वडाहरू जोड्ने नेशनल हाइवे आज एक कार्यक्रम बीच उद्घाटन गरिएको छ। महानगर प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले भरतपुर 9 स्थित गोन्द्राङको 0 किलोमिटरबाट चक्रपथको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा महानगर प्रमुख दाहालले स्थानीय तह आएपछि भरतपुरमा उल्लेखनीय विकास कार्य भएको बताउनुभयो। यस सड़कलाई केन्द्र सरकारले समेत प्राथमिकतामा राखेर हेर्ने उहाँले बताउनुभयो। स्थानीय सरकार गठनपछि गौरवको आयोजनाका रूपमा अघि बढाइएको 88.6 किलोमिटर लामो चक्रपथ निर्माण कार्य 7 वर्षअघि शुरू गरिएको थियो। मुस्ताङ जिल्लाको लोमाथाङ गाउँपालिका 4 नेचुङबाट 2,24,59,320 रूपैयाँ बराबरको इलेक्ट्रिक चुरोट सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्ने व्यक्ति सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका 5 का 32 वर्षीय पेमा लामा रहेको सशस्त्रका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। ना 6 ख 7591 नम्बरको कन्टेनरमा 3-4 दिन अघि चीनबाट अवैध रूपमा ल्याई नेपाल चीन सीमाको कोरला नाका नजिक गाड़ीमा लोड गरिएको 80 कार्टुन इलेक्ट्रिक चुरोट सहित उनलाई नियन्त्रणमा लिएको हो।
प्रोटेस्ट।
नियन्त्रणमा लिएका लामालाई आवश्यक कार्यवाहीका लागि इलाका प्रहरी कार्यालय छोसेरमा पठाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानसँग व्यापारिक सम्बन्ध रहेका देशका सामानहरूमा 25% भन्सार शुल्क लगाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले घोषणा गरेको भन्सार शुल्क तत्काल कार्यान्वयनमा आएको सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। चीन इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यसैगरी इराक, संयुक्त अरब इमिरेट्स, टर्की र भारत इरानका ठूला व्यापारिक साझेदार हुन्। इरानको सरकार विरोधी प्रदर्शन तेस्रो हप्तामा प्रवेश गरेका बेला अमेरिकाको पछिल्लो कदमले तेहरानमाथि दबाव सिर्जना गर्न सक्ने विज्ञहरूले बताएका छन्। रुसले युक्रेनको उत्तरपूर्वी शहर खार्किभमा गरेको आक्रमणमा परी 4 जनाको मृत्यु भएको छ। आक्रमणमा परी अन्य 6 जना घाइते भएका क्षेत्रीय गभर्नर ओलेग सिनेगुबोभले जानकारी दिनुभयो। युक्रेनको दोस्रो शहर खार्किभका मेयर इगोर टेरेखोभले लामो दूरीको रुसी ड्रोनले बालबालिकाको मेडिकल सुविधामा प्रहार गर्दा आगलागी भए पनि कुनै हताहती भने नभएको बताउनुभयो। रातभरको आक्रमणले दक्षिणी शहर ओडेसा सहित अन्य क्षेत्रहरूमा पनि असर परेको जनाइएको छ। आक्रमणमा आवासीय भवन, अस्पताल र एक किन्डरगार्डेन क्षतिग्रस्त हुनुका साथै कम्तीमा 5 जना घाइते भएका क्षेत्रीय गभर्नर सेर्गी लिसाकले बताउनुभयो। रुसले पछिल्लो समयमा युक्रेनका ऊर्जा पूर्वाधारलाई लक्षित गर्दै दैनिक ड्रोन र क्षेप्यास्त्रहरू प्रहार गर्ने गरेको अधिकारीहरूले बताएका छन्। रुसले गत हप्ता युक्रेनमा ओरेसनिक ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेसँगै चौतर्फी निन्दा भएको छ। रुसले लिभिभ क्षेत्रको उड्डयन मर्मत कारखानामा क्षेप्यास्त्र प्रहार गरेको आरोप लगाउँदै युक्रेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा आक्रमण गर्न गरेको प्रयासको प्रतिक्रियामा आक्रमण गरेको बताएपछि युक्रेनले आरोप अस्वीकार गरेको छ। अब
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले सरकारको सिफारिसमा आगामी माघ 4 गते बिहान 11 बजे बस्ने गरी अधिवेशन आह्वान गर्नुभएको हो। संघीय संसद सचिवालय सिंहदरबारमा बस्ने गरी बैठक आह्वान गरिएको छ। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशलाई विषम परिस्थितिबाट मुक्त गर्न सबै राजनीतिक दल उत्साहको साथ निर्वाचनमा सहभागी हुनुपर्नेमा जोड़ दिनुभएको छ। बेतामोडमा आज भएको पत्रकार सम्मेलनमा उहाँले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै पक्ष सहभागी हुनुपर्नेमा जोड़ दिनुभयो। ताजा जनादेशको विकल्प नभएको धारणा व्यक्त गर्दै उहाँले आगामी माघ 5 गते आफ्नो कार्यकाल समाप्त हुने बताउनुभयो। 3 वर्षीय कार्यकालमा मतदाताको विकासको चाहना पूरा गर्न आफूले हर सम्भव प्रयत्न गरेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन प्रक्रिया शुरू भएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले सार्वजनिक गर्नुभएको कार्यतालिका अनुसार आज साँझ 9 बजेको लागि मतदानको समय तोकिएको छ। सार्वजनिक कार्यतालिका अनुसार मतदाता नामावली प्रकाशन तथा मतदाता नामावली उपरको दावी विरोधमाथि छलफल भइरहेको छ। यस्तै आगामी नयाँ केन्द्रीय कार्य समिति चयनको लागि मनोनयन दर्ताको काम चलिरहेको र साँझ 8:45 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने विशेष महाधिवेशन जिल्ला क्षेत्र समन्वय समितिका संयोजक युवराज पाण्डेले जानकारी दिनुभयो। नवगठित नेपाली कम्युनिष्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नेकपाको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शपथ ग्रहण कार्यक्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालले शपथ लिएर उहाँहरूले अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउनुभयो। शपथ ग्रहण कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुरानै ढंगले विकसित परिस्थितिको सामना गर्न नसकिने भएकाले पार्टी एकता तथा रूपान्तरण गरिएको र पार्टी एकता अझै बढाउँदै लैजाने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टी बीच पार्टी एकीकरण भएको छ। आज राप्रपा पार्टी केन्द्रीय कार्यालय धुमाराईमा तीन पार्टी बीच एकीकरण भएको हो। राप्रपाको केन्द्रीय कार्यालय धुमाराईमा आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताले एकीकरण घोषणा गरेका हुन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आज नेपालगंज रंगशालाको स्थलगत निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि सम्बोधन गर्दै मन्त्री गुप्ताले रंगशालामा रहेका भौतिक पूर्वाधारहरूको संरक्षणसँगै खेलकुद गतिविधिहरूलाई पनि निरन्तरता दिन मन्त्रालयको तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले खेलकुदको विकासको लागि सरकारले आवश्यक कामहरू गरिरहेको जनाउँदै खेलाड़ीलाई बढ़ीभन्दा बढ़ी प्रशिक्षण र सुविधा दिनुपर्नेमा जोड़ दिनुभयो।
सवारी दुर्घटना न्यूनीकरण महाअभियान तथा ट्राफिक सप्ताह 2082 को अवसरमा ट्राफिक प्रहरी प्रभाग गौशालाले आज प्रभात फेरी गरेको छ। ट्राफिक नियमप्रति आम नागरिकमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रम गौशालाबाट शुरू भई मित्र पार्कमा पुगेर सभामा परिणत भएको थियो। सहभागीहरूले सवारी नियम पालना गरौं, दुर्घटना न्यूनीकरण गरौं, सुरक्षित यात्रा सबैको अधिकार भन्ने जस्ता सचेतनामूलक प्ले कार्ड तथा ब्यानर बोकेर सड़क प्रयोगकर्ताहरूलाई सन्देश दिएका थिए। रुसले युक्रेनको उत्तर पूर्वी शहर खार्किभमा गरेको आक्रमणमा परी 4 जनाको मृत्यु भएको छ। आक्रमणमा परी अन्य 6 जना घाइते भएका क्षेत्रीय गभर्नर ओलेग सिनेगुबोइभले जानकारी दिनुभयो। युक्रेनको दोस्रो शहर खार्किभका मेयर इगोर टेरेखोभले लामो दूरीको रुसी ड्रोनले बालबालिकाको मेडिकल सुविधामा प्रहार गर्दा आगलागी भए पनि कुनै हताहती नभएको बताउनुभयो। रातभरको आक्रमणले दक्षिणी शहर ओडेसा सहित अन्य क्षेत्रहरूमा पनि असर पारेको जनाइएको छ। अब खेलकुद। अखिल नेपाल फुटबल संघ एन्फाको माघ 28 गतेको लागि तय भएको केन्द्रीय निर्वाचन अन्यलमा परेको छ। पाटन उच्च अदालतले निर्वाचनका सबै प्रक्रिया रोक्न अन्तरिम आदेश जारी गरेसँगै एन्फा निर्वाचन अन्यलमा परेको हो। यसअघि एन्फाले जिल्ला, प्रदेश र क्लबहरूको तल्लो स्तरको निर्वाचन बिनै पुरानै प्रतिनिधिको आधारमा झापामा चुनाव गर्ने घोषणा गरेको थियो।
को यो साझेदारी नेपालको लोकतान्त्रिक इतिहासमा टर्निङ पोइन्ट बन्ने निश्चित छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको पछिल्लो गठबन्धनले नेपाली राजनीतिको स्थापित समीकरणलाई कडा चुनौती दिएको छ। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने बालेनको संकेतलाई केवल एउटा चुनावी प्रतिस्पर्धा मात्र नभएर नेपाली राजनीतिमा एउटा ऐतिहासिक टर्निङ पोइन्टका रूपमा हेरिएको छ। इलाका तेरा धमाका मेरा भन्ने आक्रामक नाराका साथ बालेन्द्र शाहले झापा 5 को राजनीतिक रणसंग्राममा पाइला टेक्ने तयारी गर्नुभएको छ। यो केवल दुई नेता बीचको भिडन्त मात्र होइन, यो स्थापित राजनीतिक विरासत र उदाउँदो वैकल्पिक शक्तिहरूको बीचको वैचारिक युद्ध पनि हो। झापा 5लाई केपी शर्मा ओलीको अपराजित किल्ला मानिन्छ। 2079 को निर्वाचनमा ओलीले प्राप्त गर्नुभएको 52,319 मत र निकटतम प्रतिद्वन्द्वीसँगको 28,576 को मतान्तरले त्यहाँको संगठन कति बलियो छ भन्ने देखाउँछ। रासोपाले गत चुनावमा झापा क्षेत्र नम्बर 5 मा 11,748 मत ल्याएको थियो। बालेनले जित निकाल्नका लागि कांग्रेसको 23,000 मत र एमालेको कोर भोटमा ठूलो परिवर्तन गर्नुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख समेत रहनुभएका बालेन्द्र शाहले झापाका नेताहरूसँग 1.5 घण्टा भन्दा बढी वस्तुस्थिति बुझ्नु र आफ्नो टोलीले गोप्य सर्वे गर्नुले उहाँ हचुवाको भरमा नभई तथ्याङ्कमा आधारित भएर अघि बढ्न खोजेको देखिन्छ। बालेन शाहको राजनीति भाषणभन्दा परिणाममा टिकेको विश्लेषण गरिन्छ। काठमाडौँको महानगर प्रमुखका रूपमा उहाँले चाल्नुभएका साहसिक कदमहरू, अतिक्रमण हटाउने, विद्यालय सुधार र डिजिटल सुशासनको प्रभाव झापाका शहरी क्षेत्रका युवाहरूमा पनि उत्तिकै छ। झापा विद्रोहका अधुरा सपना र वर्तमानको राजनीतिक विसंगतिलाई जोडेर बालेनले झापाका पुराना वामपन्थी कार्यकर्ताहरूको निराशालाई पनि आशामा बदल्ने रणनीति लिएको देखिन्छ। प्रमुख शाहले माघ 4 गते राजीनामा दिने तयारी गर्नुले पनि उहाँ सेफ एक्जिट भन्दा पनि फुल टाइमर राजनीतिमा होमिन चाहेको स्पष्ट हुन्छ। रासोपाले उहाँलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेसँगै अबको निर्वाचनमा बालेन भर्सेस पुराना दलमा केन्द्रित हुने देखिन्छ। कैलालीको थारू बस्तीबाट चुनावी अभियान सुरु गर्ने योजनाले उहाँले आफूलाई केवल काठमाडौँको एक्जिट नेता मात्र नभई सीमान्तकृत समुदायको पनि प्रतिनिधि बनाउन खोजेको बुझिन्छ। अध्यक्ष ओलीलाई प्रश्नसँग एलर्जी रहेको र बालेन आफैमा एउटा कठिन प्रश्न भएको टिप्पणी राजनीतिक विश्लेषकहरू गर्छन्। बालेन पक्षको तर्क छ, झापा 5 मा ओलीको हारले एक व्यक्तिको मात्र नभई पुरै पुरानो राजनीतिक संयन्त्रको विश्वसनीयता समाप्त हुनेछ। यदि बालेनले झापामा सम्मानजनक मत मात्र ल्याए पनि त्यसले देशैभरका अन्य क्षेत्रमा रासोपाको पक्षमा वेभ सिर्जना गर्न सक्छ, जुन एमालेका लागि सबैभन्दा ठूलो टाउको दुखाइ हुनेछ। राजनैतिक विश्लेषकहरूका अनुसार यदि बालेन शाह झापा 5 मा उत्रिएमा यो सन् 2026 को निर्वाचनकै सबैभन्दा रोचक र प्रतिस्पर्धात्मक भिडन्त हुनेछ। एकातिर दशकौंको राजनीतिक अनुभव र संगठन भएका केपी शर्मा ओली हुनुहुन्छ भने अर्कोतिर युवाहरूको भरोसा र डेलिभरीको ब्रान्ड बनेका बालेन शाह।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज नेपालको संविधान बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा आगामी माघ 4 गते आइतबार बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसअघि आजै सरकारले राष्ट्रिय सभाको अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको अधिवेशन आगामी माघ 4 गते आइतबार बिहान 11 बजेका लागि आह्वान गर्न सिफारिस गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकपछि सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले 5 वर्षीय वित्तीय क्षेत्र रणनीति र मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको जानकारी दिनुभयो।
2082 साल माघ 4 गते आइतबारको दिन बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा संघीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर 2,83,503 प्रदान गर्न स्वीकृति दिएको छ। बैठकले 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय र गंगाघाट मन्दिरको पुनर्निर्माणका लागि अमेरिकी डलर 3,50,000 उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले गोरखापत्र संस्थानको अध्यक्षमा गोविन्द प्रसाद भण्डारीलाई नियुक्त गर्ने निर्णय गरेको मन्त्री खरेलले जानकारी दिनुभयो। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आइतबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्र भोलिसम्म लम्बिने भएको छ। कंग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि छलफल चलिरहँदा बन्द सत्रमा सो जानकारी दिइएको हो। विशेष महाधिवेशन आयोजक समितिका अनुसार भोलिको बन्द सत्रमा नेतृत्व लगायतका विषयमा निर्णय लिन सक्ने बताइएको छ। बन्द सत्रमा आज 7 प्रदेश उपत्यका र भातृ शुभेच्छुक एवं जनसम्पर्क समितिको छुट्टा छुट्टै 9 समूह बनाएर छलफल भएको थियो। नेपाली कंग्रेसको विशेष महाधिवेशनको बन्द सत्रले नेपाली कंग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 पारित गरेको छ। विशेष महाधिवेशन पक्षधरको आज काठमाडौँको भ्रिकुटी मण्डपमा भएको बन्द सत्रले पारित गरेको कार्यविधिमा केन्द्रीय कार्य समितिको विघटन गर्ने प्रावधान समावेश गरिएको छ। कार्यविधिमा कंग्रेसको 14औं महाधिवेशनमा विक्रमसम्म 2078 मंसिर 24 देखि 28 देखिको निर्वाचित मौजुदा केन्द्रीय कार्य समितिको पदावधि समाप्त भइसकेकाले केन्द्रीय कार्य समितिको विघटन गर्ने र कंग्रेसको 15औं महाधिवेशन सम्पन्न नहुँदासम्मका लागि नयाँ केन्द्रीय कार्य समिति निर्वाचित गर्ने प्रावधान उल्लेख छ। यसैगरी विशेष केन्द्रीय महाधिवेशनको अध्यक्षता पार्टीको सभापतिले गर्ने र निज अनुपस्थित भएको खण्डमा महाधिवेशनमा उपस्थित ज्येष्ठ सदस्यले गर्ने व्यवस्था कार्यविधिमा उल्लेख छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई नवीन पुस्ताले विश्वास र भरोसा गर्न सक्ने गतिशील र आधुनिक लोकतान्त्रिक शक्ति बनाउने संकल्प सहितको समसामयिक राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। राजनीतिक प्रस्तावमा पार्टीभित्र र बाहिरका आम कांग्रेस जनमा देखिएको उदासीनताको बादललाई हटाउँदै नवीन ऊर्जा, उत्साह, एकता र रूपान्तरण सहित समुन्नत नेपाल निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न 17 बुँदे विशेष संकल्प समेटिएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको विधान, कार्यशैली र कार्यक्रमलाई समयानुकूल परिमार्जन गरेर अघि बढ्नुपर्ने प्रस्ताव गर्नुभएको छ। जारी कंग्रेसको विशेष महाधिवेशन अन्तर्गत आजको बन्द सत्रमा समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै शर्माले संगठनलाई समावेशी, युवा मैत्री र प्रभावकारी बनाउने गरी विधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीमा एकताका साथ अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको छ। कंग्रेस विशेष महाधिवेशन पक्षधरहरूको आह्वानमा भ्रिकुटी मण्डपमा विशेष
के?
महाधिवेशनको बन्द सत्र चलिरहेको परिस्थितिमा उहाँले विज्ञप्ति जारी गर्दै पार्टी एकतामा प्रतिकूल असर पर्ने कुनै पनि गतिविधि नगर्न आग्रह गर्नुभएको हो। यस्तै नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि पुस 29 गते बोलाइएको छ। यस्तै पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजे बस्ने बैठकमा पार्टीको पछिल्लो विकसित परिस्थितिका बारेमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुकमा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका साथै समुन्नत नेपाल निर्माणका लागि डिजिटल रूपान्तरण अनिवार्य भएको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको राष्ट्रिय एआई केन्द्र तथा एसियाली विकास बैंक एडीबीको संयुक्त आयोजनामा आज आयोजित नेपाल एआई संवाद श्रृंखलाको उद्घाटन गर्दै मन्त्री खरेलले नेपालले डिजिटल हाइवे निर्माणलाई अगाडि बढाइरहेको सन्दर्भमा एआई सम्बन्धी बहस एआई नीति कार्यान्वयनका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले नसर्ने रोगको रोकथामलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। नसर्ने रोग र मानसिक स्वास्थ्य सम्बन्धी विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्व एसिया क्षेत्रको क्षेत्रीय सम्मेलनमा उहाँले नसर्ने रोगको उपचार लागत बढ्दो अवस्थामा रहेकाले सरकारमाथि ठूलो आर्थिक भार परिरहेको समेत बताउनुभयो। कार्यक्रममा Bharat, Sri Lanka, Bangladesh, Maldives, Indonesia, Thailand, Myanmar, Malaysia लगायत 11 देशमा नसर्ने रोगसँग सम्बन्धित काम गर्ने जनस्वास्थ्यविदको सहभागिता रहेको छ। नेपालमा 71% नसर्ने रोगका बिरामी रहेको अनुमान गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आयोगले सजायमुखी निर्वाचन आचार संहिता जारी गरेकाले कार्यान्वयनमा शून्य सहनशीलता अपनाइने बताउनु भएको छ। मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतका लागि आजदेखि शुरू भएको निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम उद्घाटन गर्दै उहाँले आचार संहितालाई कडाईका साथ पालना गराउनु पर्नेमा जोड़ दिनुभयो। राजनैतिक दलका उम्मेद्वारले अरूले निर्वाचन आचार संहिता उल्लंघन गरे भन्दै दोष देखाएर आफूले नै बढी आचार संहिता पालना नगर्ने गरेकाले यसतर्फ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको ध्यान जानुपर्ने बताउनुभयो। बैतडीमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। मृत्यु हुनेमा बैतडीको सिगास गाउँपालिका 5 का 24 वर्षीय निशान्त बोहरा, सिगास गाउँपालिका 1 का 29 वर्षीय भानदेव भट्ट, सिगास गाउँपालिका 1 की 29 वर्षीय बसन्ती ऐर र डडेलधुराको आलिताल गाउँपालिका 3 चौरका 13 वर्षीय राकेश राहुल रहेका छन्। बसन्ती ऐरको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो भने अन्यको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। जयपृथ्वी राजमार्ग अन्तर्गत पर्ने बैतडीको सुर्नैया गाउँपालिका वडा नम्बर 6 को मोती नगरबाट डडेलधुरातर्फ जाँदै गरेको जीप आज बिहान पाटन नगरपालिका 8 को विजयपुर नजिकै दुर्घटना भएको हो। जीप सड़कबाट करिब 200 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। यस्तै सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 6 घुरुन्दु नयाँ पानी स्थित भित्री सड़क खण्डमा बोलेरो गाडी दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। आज दिउँसो माप्य दुधकोशी गाउँपालिका 6 बाकु चोकबाट वडा नम्बर 7 बरोदी रोचनतर्फ जाँदै गरेको बोलेरो जीप सड़कबाट करिब 100 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिकाबाट आक्रमण भए कडा जवाफ दिने चेतावनी दिएको छ। यसैबीच सरकार विरुद्ध जारी प्रदर्शनमा सयौं प्रदर्शनकारी मारिएको बीबीसी लगायत मानव अधिकार कर्मीहरूले बताएका छन्। बीबीसीले तेहरान नजिकैको एक शवगृहको भिडियोमा करिब 180वटा शवको झोला देखिएको जनाएको छ। अमेरिका स्थित ह्युमन राइट्स एक्टिभिस्ट्स न्यूज एजेन्सीका अनुसार देशभर 495 प्रदर्शनकारी र 48 सुरक्षाकर्मीको मृत्यु पुष्टि भएको छ। झण्डै 10,600 भन्दा बढीलाई नियन्त्रणमा लिएको बताइएको छ। अब आर्थिक समाचार भुवन प्रसाद आचार्यबाट।
नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना के कसरी गर्न सकिन्छ भनी अध्ययन गर्न सरकारद्वारा गठित समितिले सोमबार आफ्नो प्रतिवेदन बुझाएको छ। सोमबार अर्थमन्त्री रामेश्वर प्रसाद खनाललाई पुनर्संरचना अध्ययन समितिका संयोजक प्रकाश जङ थापाले प्रतिवेदन बुझाउनु भएको हो। समितिले अध्ययन पूरा गरी सोमबार अर्थमन्त्रीलाई प्रतिवेदन बुझाएको मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेले जानकारी दिनुभयो। समितिले नेप्सेको पुनर्संरचनाका लागि हालको सञ्चालक समिति विघटन गरी शेयरधनी संस्थाबाटै विज्ञहरूको सहभागितामा नयाँ सञ्चालक समिति गठन गर्न सुझाव दिएको छ। साथै समितिले नेप्सेमा रहेको सरकारको सेयर बिक्री गर्दा एक संस्था वा समूहलाई 5% नबढ्ने गरी मात्र सेयर दिन उपयुक्त हुने सुझाएको छ। सरकारको सेयर स्वामित्वबाट 15 देखि 25% सम्म रणनीतिक साझेदारलाई दिन सकिने समितिको सुझाव छ। नेप्सेमा हाल सरकारको 58.66% सेयर स्वामित्व रहेको छ भने नेपाल राष्ट्र बैंकको 9.51, राष्ट्रिय वाणिज्य बैंकको 11.23, कर्मचारी सञ्चय कोषको 10, लक्ष्मी सनराइज बैंकको 5, प्रभु बैंकको 5 र धितोपत्र ब्रोकरहरूको 0.6% सेयर लगानी रहेको छ। कोशी प्रदेश पर्यटन वर्ष 2082लाई प्रभावकारी रूपमा प्रवर्धन गर्ने उद्देश्यसहित कोशी प्रदेश र गण्डकी प्रदेशबीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। पोखरामा सोमबार आयोजित अन्तर प्रदेश पर्यटन प्रवर्धन तथा अन्तर्क्रिया कार्यक्रम अवसरमा दुवै प्रदेशका पर्यटन मन्त्रीको उपस्थितिमा पर्यटन, वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश र उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेशबीच समझदारी भएको छ। समझदारी पत्रमा कोशी प्रदेशका तर्फबाट पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रदेश सचिव डाक्टर इन्द्र प्रसाद सापकोटा र गण्डकी प्रदेशका तर्फबाट उद्योग तथा पर्यटन मन्त्रालयका निमित्त प्रदेश सचिव टीकाराम पौडेलले हस्ताक्षर गर्नुभएको छ। दुवै प्रदेशबीच पर्यटन विकास, पर्यटन प्रवर्धन, पूर्वाधार विस्तार, पहुँच सुदृढीकरण, मानव संसाधन विकास र संस्थागत सहकारीलाई बलियो बनाइनेछ। विशेष गरी दुवै प्रदेशका सरकारी कर्मचारी र सामुदायिक विद्यालयका शिक्षकहरूलाई लक्षित गरी अन्तर प्रदेश भ्रमण कार्यक्रम सञ्चालन गर्ने समझदारीमा उल्लेख गरिएको छ। साताको पहिलो कारोबार दिन नेपाली शेयर बजारको परिसूचक नेप्से सामान्य अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 5.54 अंकले घटेर 2635 को बिन्दुमा कायम भएको छ। सोमबार नेप्से परिसूचक घटे पनि बजारको कारोबार रकम भने बढेको छ। सोमबार बजारमा 333 कम्पनीहरूका 1,23,10,000 किता शेयरहरू 6 अर्ब 47 करोड 26 लाख 8 हजार रुपियाँमा किनबेच भएका छन्। सोमबार बजारमा दुई कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कर्णाली र सुदूरपश्चिमका दुर्गम क्षेत्रका रैथाने उत्पादनहरूलाई ब्रान्डिङ गर्दै बजारसम्म पुर्याउन रैथाने बाली प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ। कम्पनीले ललितपुरको नखुमा रैथाने बाली प्रशोधन केन्द्र स्थापना गर्न लागेको जनाएको छ। दुर्गम जिल्लामा उत्पादन हुने चिनो, कागुनो, फापर, उवा तथा सिमी जस्ता रैथाने बालीको प्रवर्धन र बजारीकरणका लागि कम्पनीले प्रशोधन केन्द्र स्थापना गर्न लागेको कम्पनीका खरिद विभाग प्रमुख अनन्तराज पौडेलले जानकारी दिनुभयो।
अब खेल समाचार अजय बमबाट।
अखिल नेपाल फुटबल संघ एन्फाको यही माघ 28 गते हुने भनिएको केन्द्रीय निर्वाचनका सबै प्रक्रिया रोक्न अदालतले सोमबार आदेश जारी गरेको छ। गोर्खा जिल्ला फुटबल संघका सदस्य अमित खत्रीले हालेको मुद्दामाथि सुनवाई गर्ने क्रममा पाटन उच्च अदालतले एन्फाका नाममा त्यस्तो अन्तरिम आदेश जारी गरेको हो।